साइबर अपराधको मुद्दामा मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ गरिएको छ। साइबर ब्युरोबाट पक्राउ गर्न गएको प्रहरी एक घण्टासम्म पनि ढोका नखोलेपछि भित्रबाट अझ अपशब्द प्रयोग गरिएपछि भर्याङ लगाएर घरको कम्पाउन्डमा प्रवेश गरेको थियो। त्यस क्रममा हातपातमा उत्रिएका प्रसाईका अङ्गरक्षकलाई नियन्त्रणमा लिएको थियो। साइबर ब्युरोबाट डिएसपीको नेतृत्वमा गएको प्रहरी टोलीलाई महानगरी प्रहरी परिसर भक्तपुर र ठिमी वृत्तले सघाएका छन्। प्रहरीले सुरुमा 3 मिनेटभित्र ढोका खोल्न भने पनि भित्रबाट एक घण्टासम्म ढोका खुलेन। उल्टै घरभित्रबाट अपशब्द प्रयोग गर्दै गाली गलौचा गरिएपछि प्रहरी बलजफ्ती प्रसाईको घरको कम्पाउन्डमा छिरेका थिए। घरभित्र प्रसाई र उनीसँगै रहने केही युट्युबरहरू थिए। प्रसाई सहित उनीसँगै रहने युट्युबरहरू प्रकाश चन्द्र दाहाल र जीवन पाण्डे विरुद्ध साइबर ब्युरोमा परेको उजुरीका आधारमा प्रहरीले गत साता नै जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी लिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य टीका सङ्ग्रौला लगायत पीडित महिलाले उनीहरू विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका थिए। विभिन्न व्यक्तिको चरित्र हत्या गर्ने, वेश्यावृत्ति गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने गरेको भन्दै उजुरी परेपछि अदालतको अनुमतिमा पक्राउ गर्नु परेको प्रहरीले जनाएको छ।